नमस्कार। मलाई हेरेर बसिरहनुभएका सबै सबै महानुभावहरूलाई, विद्यार्थीहरूलाई सबैलाई स्वागत जनाउँछु। अनि यो मेरो नेपाली साहित्यको परिचय श्रृङ्खला चौथो श्रृङ्खलामा तपाईँहरूलाई म स्वागत जनाउँछु। र विशेष म आफैलाई रोचक लागेको हुनाले गर्दा नेपाली साहित्यको इतिहासको बारेमा म छोटो छोटो चर्चा गरिरहेको छु। र आज म चर्चा गर्ने विषय छ हिजोकै कन्टिन्युएसन हो, कृष्ण भक्ति धारा, राम भक्ति धारा अनि निर्गुणी भक्ति धाराका प्रमुख कविहरूको परिचय। अनि कवि परिचय अलिकति कस्तो हुन्छ भन्दाखेरि याद गर्नुपर्ने है, डेटहरू याद गर्नुपर्ने, नाम याद गर्नुपर्ने, साथै तपाईँको कृतिहरू उहाँहरूले के के लेखे त्यो याद गर्नुपर्ने हुन्छ। तर त्योभन्दा पहिला म तपाईँहरूलाई यसबारे बुझाउन चाहन्छु कि राम कृष्ण भक्तिधारा त हामी बुझिहाल्छौँ, रामको पूजा गर्नु, रामको भक्ति गर्नु, रामको गुणगान गाउनु भयो। त्यसरी नै कृष्ण भक्तिमा पनि कृष्णको गुणगान गाउनु होइन, कृष्ण भगवान्ले के के गरेर गए उनको बारेमा। अब निर्गुणी भनेको चाहिँ के हो त, सबैले बुझ्नुहुन्छ कि हुँदैन है। निर्गुणी भक्ति धारा भनेको चाहिँ के हो त भन्दाखेरि जस्तो कबीरपन्थीहरू थिए उनीहरूलाई लिन सकिन्छ, साधुपन्थीहरू छन् जो उहाँहरूलाई लिन सकिन्छ। त उहाँहरूको भनाइअनुसार चाहिँ के हो भन्दाखेरि भगवान् अथवा ईश्वर हामी जसलाई मान्छौँ उसको कुनै आकार छैन, निराकार छन् र तसर्थ हामीले गुरुको दर्शनलाई चाहिँ मान्नुपर्ने हुन्छ भन्ने कुरा राख्ने जति पनि कबीरहरू छन् उनीहरूलाई चाहिँ निर्गुणी अथवा भगवान् निराकार छन्, एउटा शक्ति छ जसले हामीलाई चलाउँछ, हामीलाई माथिबाट के गरिरहेको छ, चलायमान गरिरहेको छ, तर उनीहरूको के छैन, भगवान्को कुनै आकार हुँदैन, न भगवान् मर्छ न भगवान् जन्मन्छ। र गुरुहरू चाहिँ के हुन् त, मान्छेका रूप लिएर आएका हुन्, तर हामीभन्दा अलिकति के हुन्छन्, ज्ञानी गुणी हुन्छन् र उनीहरूको मार्गदर्शनमा हामी हाम्रो जीवनशैलीलाई चलाउनुपर्छ भन्ने खालको कुरा राख्नेहरू हुन्छन्। र यसरी बुझ्नको निम्ति तीनवटा धारामा, प्रारम्भिक कालको तीनवटा धारामा के गरिएको छ, नेपाली साहित्यको अघि कसरी बढ्यो नेपाली साहित्य होइन, त्यसमा साहित्यको परिचयलाई तीनवटा भागमा विभाजन गरिएको छ, जसका कविहरू को को छन् म तपाईँहरूलाई पढेर सुनाउनेछु। कृष्ण भक्ति धारा कविहरूको परिचय। र कृष्ण भक्ति धारा भनेपछि कृष्णको गुणगान गाएर जसले कविता लेखे, दोहाहरू लेखे, उनीहरूको नाम र कुन समयमा उनीहरू थिए भन्दाखेरि इन्दिरस, अघि उहाँ अज्ञात हुनुहुन्छ, तर भक्तिधाराका प्रथम कवि इन्दिरस हो भन्ने चाहिँ मानिलिएको छ। उहाँले गोपिका प्रस्तुति 1827मा अनि गोपी रक्षा काव्य कृति उहाँले लेख्नुभयो। त्यसरी नै आउँछ विद्यारण्य केसरी सन् 1806देखि 1855सम्ममा। उहाँले चाहिँ उहाँ कहाँका थिए भन्दाखेरि नुवाकोटका थिए अनि उनले काशीमा अध्ययन गरे र उनले युगल गीत र द्रौपदी स्तुति लेखे। त्यसरी नै बसन्त शर्मा उहाँ हुनुहुन्छ, उहाँले सन् 1803देखि 1897सम्म हुनुहुन्थ्यो। उहाँ भात गाउँका हुनुहुन्थ्यो र उहाँले श्रीकृष्ण चरित्र 1817मा लेख्नुभयो। त्यसरी नै वीरशाली पन्त 1803मा उहाँले वैष्णव साधु थिए र उहाँले के लेखे, विमल वोधुनु हौ भन्ने सरल प्रेमावली दुई कृति लेखे। त्यसरी नै रघुनाथ पोखरेल सन् 1808मा पूर्वी तराई नेपालमा जन्मेका यदुनाथ पोखरेलका दुई काव्यकृति छन्, स्तुति गद्य र कृष्ण चरित्र, 1833देखि 41सम्म अघि। त्यसपछि आउँछ मौलाराम तोमर सन् 1804 भारतको गढवालमा जन्मेका उनी है। उहाँले तोमर राजा रणबहादुर शाहको पालामा काठमाडौँमा गएर रणबहादुर चन्द्रिका र गीवर्ण युद्ध प्रकाश कविता सङ्ग्रह लेखे। त्यसरी नै आउँछ हिरण्यका व्याकरणी विद्यापति, सन् 1793देखि 1855सम्म थिए। अघि नुवाकोट जिल्लाको सुनाखरीमा जन्मग्रहण गरेका। उहाँको गीत गोविन्द 1831मा, अनि उहाँले लेख्नुभएको छ सात राग, सात नायिका, गीत बानी, गीत गोविन्द भन्ने गद्य भाषामा लेख्नुभएको छ। त्यसरी नै पतञ्जलि आउनुहुन्छ। पतञ्जलि सन् 1823देखि 1887सम्म इमाटोल नेपालमा जन्मेका कृष्ण भक्ति धाराका कवि पतञ्जलि गजुरेल, ती उनका तीनवटा काव्यहरू छन्, बालगोपाल वाणी, हरिभक्तमाला, जैमिनी भारत। यसरी उनीहरूले कृष्णको भक्ति गरेर कृष्णको बारेमा लेखेका छन् है। हामीले महाभारतमा साथै गीतामा कृष्णको बारेमा जान्न पाउँछौँ। अघि उहाँले गीतामा भने अर्जुनसँगको वार्ता छ, साथै महाभारतमा उनको भूमिका एकदमै के भन्नु मुख्य छ, जसमा चाहिँ उहाँले के गर्नुभएको छ, मुख्य पोइन्ट नै के हो, कृष्ण भगवान् उहाँले शिक्षा दिनुभएको छ। लडाइँ गर्ने हो भने कसरी गर्ने, अनि शान्तिले बस्ने हो भने कसरी बस्ने त, अनि हामीले कर्म गर्नै पर्ने, जुन जुन कर्म हामीलाई गर्नुपर्ने हुन्छ त्यो कर्म हामीले गर्नुपर्छ भन्ने कुरा उहाँले सिकाउँछन्। त्यसपछि आउँछ राम भक्ति धारा। राम भक्ति धारामा राम राज्य कस्तो प्रकारको थियो अघि त्यो तपाईँहरूले पनि रामायणमा पढ्नु नै हुन्छ होइन। त राम भक्ति धाराका कविहरू थिए, लेखकहरू थिए रघुनाथ पोखरेल 1811देखि 1861सम्म अघि उहाँ काठमाडौँ नक्सालमा जन्मेका कवि रघुनाथ पोखरेल, उहाँले सुन्दरकाण्ड रामायण लेखेका थिए, तर उहाँको भाषा क्लिष्ट थियो। रामभक्ति धाराका यिनी प्रथम कवि हुन् भन्ने मानिन्छ, तर उहाँले लेखेको चाहिँ संस्कृत भाषामा थियो। त्यसपछि आउँछ भानुभक्त आचार्य 1814देखि 1868सम्म। भानुभक्त आचार्यको बारेमा नजान्ने कोही छैनौँ होइन, सबैजनाले जान्दछौँ। 29 गते उहाँ जन्मेको हुनाले गर्दा हरेक वर्ष हामी भानु जयन्ती मनाउने गर्छौँ। र उहाँले लेखेको जुन चाहिँ कविताहरू छ त्यो सबै सरल भाषामा, छन्दमा भए तापनि सरल भाषामा छ। अनि उहाँको अनुवाद जुन चाहिँ छ, अनुवादलाई पनि उहाँको आफ्नो कृति सृजना मानिएको छ, किनभने उहाँले आफ्नै प्रकारले लेख्नु भएको छ, त्यस्तो पाराले अरू कसैले पनि लेखेका छैनन् अघि। अनि हाम्रो गोर्खा भाषाको उदय पनि यसै वर्ष भयो भनी जान्नु भनेर चाहिँ मोतीराम भट्टले भनेका छन्। जब उहाँले के अरे भानुभक्त आचार्यले के गर्नुभयो, कविता लेख्न सुरु गर्नुभयो। अनि उहाँ चाहिँ बनारसमा आफ्नो कृष्ण बाजेकोमा गएर बस्नुहुन्थ्यो। अनि कृष्ण बाजेले चाहिँ उहाँलाई अब त्यस समयको परिवेशलाई हेरेर हाम्रो परिवेशमा के चिजको आवश्यकता छ त भन्दाखेरि शिक्षाको आवश्यकता छ, त्यस कारणले गर्दाखेरि राम राज्य भएको चाहिँ राम्रो हो भनेर उहाँलाई महाभारत होइन रामायण लेख्नुपर्छ भन्ने शिक्षा चाहिँ उहाँले कृष्ण बाजेले दिएका हुन् भन्ने धेरैवटा पुस्तकहरूमा पाइन्छ। अघि उहाँले 16 वर्षको उमेरदेखि नै कविता लेख्नुभएको हो। पहाडको अति देश देश तनहुँमा श्रीकृष्ण ब्राह्मण थिए अथवा आफ्नो परिचय पनि उहाँले कवितामै दिनुहुन्थ्यो। जहाँ गयो जस्तो खालको परिस्थिति थियो त्यो सबै आफ्नो कवितामा नै उहाँले भन्नुहुन्थ्यो होइन। र भानुभक्त आचार्यले संस्कृत भाषामा लेखिएको महत्त्वपूर्ण रामायणलाई सरल सबैले बुझ्ने भाषामा अनुवाद गरे र अनुवाद भएर पनि भानुभक्तको रामायण चाहिँ मौलिक महाकाव्य मानिएको छ, किनभने उहाँले यति सुन्दर ढङ्गमा प्रस्तुति गरे अनि विभिन्न छन्दहरूमा लेखेका छन्, जुनै रागमा पनि हामीले गाउन सक्छौँ। त्यसरी नै सम्पूर्ण रामायण अनुवाद अघि सन् 1841मा बालकाण्ड रामायण अनुवाद गरेका थिए। यिनका अन्य कृतिहरू हुन् भक्तमाला, वधु शिक्षा, प्रश्न उत्तरी, रामगीता। यसबाहेक यिनले थुप्रै काव्य, कविता, फुटकर कविताहरू पनि लेखेका छन्। त यहाँसम्म भयो तपाईँहरूको कृष्ण भक्तिकाल र राम भक्तिकाल।
अब आउँछ निर्गुण भक्ति धाराका प्रमुख कविहरूको परिचय। त अघि नै मैले भनिहालेँ निर्गुण भनेको चाहिँ के हो भनेर है। राम र कृष्णको बारेमा त हामीले सुनेकै छौँ, पढेकै छौँ, तर निर्गुणको बारेमा चाहिँ के हो भन्दा साधुहरू जो हुन्छ नि उनीहरूलाई चाहिँ निर्गुणी भन्छन्। उनीहरूले चाहिँ के भन्छन् त, उनीहरूको सिद्धान्त चाहिँ के छ, ईश्वरको कुनै आकार हुँदैन र राम त एउटा राजा हो जसको सिद्धान्तलाई मानिन्छ होइन। कृष्ण पनि त्यसरी नै एउटा राजा हुन् जसको सिद्धान्तलाई मतलब कुनै एउटा राजत्वकालमा मानवको रूप लिएर आएर उहाँले आफ्नो जनता प्रजाहरूलाई अनि आफ्नो अग्रज अनुजहरूलाई के गरेका थिए, अघि लगाएका थिए। तर निर्गुण जुन चाहिँ हुन्छ उहाँहरूले चाहिँ के मान्छन् त भन्दाखेरि उहाँहरूले केवल ईश्वरको चाहिँ रूप हुँदैन भनेर मान्छन्। त ज्ञानदिल दास सन् 1821देखि 1885सम्म सुगौली सन्धिको ठिक पछि उहाँले जोगमनी धार्मिक परम्परा सुरु गरेका थिए। यस निर्गुण सन्त भक्ति धाराका प्रथम कवि हुन् ज्ञानदिल दास भनिएको छ। अघि उनको जन्म नेपालको फिक्कलमा भएको थियो। त्यसपछि आउँछ दार्जिलिङ। दार्जिलिङ र सिक्किममा बसेर आफ्नो कृतिहरू रचना गरे, त्यसै कारण उनलाई भारतेली कवि पनि भन्ने गरिन्छ अघि। अनि उनले रूढिवाद, आडम्बर, भ्रष्टाचार समाजमा जुन चाहिँ छ त्यसको विरुद्ध उहाँले धेरै कुराहरू लेखे। त्यसरी नै धर्म प्रचारकै कारण यिनी जेल पनि गएका थिए अघि। अनि त्यसपछि चाहिँ जङ्गबहादुर राणाले सेतो झन्डा र नगरा दिएर धर्म प्रचार गर्ने आशीर्वाद दिएका थिए उनलाई जब जेलबाट निस्किए। र दार्जिलिङमा पाद्री एम टर्नबुललाई पनि विवादमा जितेका थिए यिनले। है टर्नबुल स्कुल छ जुन चाहिँ दार्जिलिङमा, उहाँका पाद्री जुन हुनुहुन्थ्यो उहाँसँग पनि जब वाककटुता भयो त्यति बेला उहाँले जित्नु भएको थियो अरे। यिनका तीनवटा कृतिहरू छन्, उदयलहरी, छ्याउरे भजन र टुङ्ना भजन। र भानुभक्तको झैँ यिनको भाषा सरल र मिठो थियो। त्यसपछि आउँछ स्वामी 108 श्यामदास 1853देखि 1903सम्म। जोसमनी परम्पराका अर्का कवि स्वामी 108 स्वामी श्यामदासले 1940मा सिक्किमको पहिलो पुस्तक अद्वैत दर्शन प्रकाशित गरेका थिए। यिनले 60-70वटा पाण्डुलिपि छाडेर गए। यसमा हरिगुणामृत भजन सङ्ग्रह पनि छ। यस निर्गुण सन्त परम्पराका अन्य कविहरू हुन् अगम दिलदास र अखण्ड दिलदास। सन्त शशिधर पृथ्वीनारायण शाहका समकालीन यस सम्प्रदायका आदिगुरु हुन्। त आज म तपाईँहरूलाई यहाँसम्म बताएँ है। मलाई पनि इन्ट्रेस्टिङ लागेको कुरो चाहिँ एउटा त राम भक्ति धारा भयो, अर्को कृष्ण भक्ति धारा भयो, यो निर्गुणी चाहिँ जुन चाहिँ छ मलाई चाहिँ बडा इन्ट्रेस्टिङ लागेको क्या। निर्गुणी उहाँहरूले चाहिँ के गरे त भन्दाखेरि त्यो कुनै पनि कसैलाई को पछि नलागेर हामीले चाहिँ ज्ञान र विचारको पछि मात्रै लाग्नुपर्छ भन्ने खालको, अनि समाजमा भएको रूढिवादीलाई हटाउनुपर्छ भन्ने खालका सन्तहरू हुन् यिनीहरू। आशा छ तपाईँहरूलाई मन पर्दैछ मेरो यो श्रृङ्खला।